उसले चाहिँ अब म मार्छु, मारिदिन्छु, म एक दुईजना यहाँ नमारी भएको छैन भन्ने टाइपले आएको। यहाँ मेरो घरमा नै आएपछि मेरो मिसेसले मलाई फोन मार्फत त्यो जानकारी गराउनु भएको थियो।
पोखरा महानगरपालिका वार्ड नम्बर 18 तोरीपानीमा अत्यन्त एउटा आपराधिक क्रूर घटना घट्छ। वर्ष 6 की एक बालिकालाई अन्दाधुन्द आक्रमण गर्छन् रुद्रप्रसादले।
जति मेरो नानीलाई यसरी आज जिउँदै उसले लास बनायो हैन, भोलि म मेरा जस्ता नानीहरू अबको घटना घट्न नपरोस् भन्न चाहन्छु म।
आपराधिक मानसिकता बोकेका ती व्यक्तिले आखिर किन ती बालिकामाथि अन्दाधुन्द आक्रमण गरे?
त्यहाँ त यहाँ आउँदाखेरि चारचोटि हान्यो, ड्याम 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 गोरुलाई चुट्दा नि चुटेको चुटेको छ क्या गोरु आवैलाई यसरी पन्साउँदै।
टाउकामा।
धारिलो हतियार त होइन, तर अरू ब्लन्ट भन्छौँ हामीले होइन, त्यत्रो हतियारले टाउकोमा बारम्बार चोटले गर्दा आँखाको शून्य थियो हेर्दाखेरि मात्रै। अनि हाम्रो चेतनाको स्तर भन्छौँ, बिरामी आउँदाखेरि यदि आँखा खोल्यो, कुरा बोल्यो र भन्ने कुरा मान्यो भने हामी 15 भन्छौँ चेतना। नानीको चाहिँ आउँदाखेरि लगभग 10-11 को हाराहारीमा थियो चेतनाको स्तर।
यिनको जुन यो आपराधिक मानसिकता छ त्यसको पराकाष्ठ भन्छु म। वर्ष 6 की बालिकाको के दोष थियो र आक्रमण गर्नुपर्थ्यो? यिनको खास पृष्ठभूमि चाहिँ के रहेछ? यसभन्दा अगाडिको आपराधिक घटनासँग जोडिएका व्यक्ति हो कि होइन, यिनी के रहेछ?
र यसमा निज व्यक्ति रुद्रप्रसाद तिमिल्सिना कर्तव्य ज्यान मुद्दामा 9 वर्ष 6 महिना कैद सजाय भुक्तान गरी मिति 2079 साल 6 महिना 3 गते कारागारबाट छुटेको समेत अभिलेखमा हामी देखिन्छ।
खास यसको प्रारम्भिक अनुसन्धानले के देखाउँछ, के भनेको छन् उनीहरूले?
8 जनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेको अवस्था छ।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन आश्विनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको थाहा पाउनु भएको छ अथवा चाल पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 18 तोरीपानीमा अत्यन्त एउटा आपराधिक क्रूर घटना घट्छ। वर्ष 6 की एक बालिकालाई अन्दाधुन्द आक्रमण गर्छन् रुद्रप्रसादले। त्यस पछाडि प्रहरी पुग्छ, उनलाई नियन्त्रणमा लिन्छ। हामी स्थलगत रिपोर्टिङमा स्थानीयसँग पुगेका छौँ र स्थानीय त्यो विषयमा घटनासँग जोडिएर के भन्छन्, कसरी घटना घट्यो। दर्शक महानुभाव, विद्यालयबाट फर्किए पछाडि हजुरआमासँगै घाँस काट्न आफ्नो घर नजिकै पुगेकी बालिकामाथि अन्धाधुन्द आक्रमण भएको छ र अहिले उनको उपचार भइरहेको छ पोखराको मेट्रो सिटी अस्पतालमा। चिकित्सकका अनुसार उनको अवस्था गम्भीर छ र प्रहरीले यसलाई अनुसन्धान गरिरहेको छ। आपराधिक मानसिकता बोकेका ती व्यक्तिले आखिर किन ती बालिकामाथि अन्दाधुन्द आक्रमण गरे, यो विषयमा प्रहरीसँग हामीले केही कुराकानी गरेका छौँ। यस्तै बालिकाकी आमासँग पनि हामीले कुराकानी गरेका छौँ, सँगै प्रत्यक्षदर्शीसँग पनि, त्यो पनि तपाईँहरू समक्ष हामीले प्रस्तुत गर्नु छ। त्यस्तै अर्को घटना, पोखराको विभिन्न ठाउँमा सहकारी ठगी प्रकरणमा जोडिएका भनिएका केही व्यक्तिलाई जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। यो विषयमा पनि हामीले केही सवाल गर्नु छ प्रहरीलाई, को को पक्राउ परे र कसरी प्रक्रिया अगाडि बढिरहेको छ। आउनुहोस्, आजको कार्यक्रमको सुरुवात चाहिँ तोरीपानीबाट थालनी गर्न चाहन्छु।
सर, घटनास्थल चाहिँ कहाँ भन्नुभयो अरे?
अनि उसलाई यो ठ्याक्कै त्यही ढलान घरको ठ्याक्कै अगाडिपट्टि त्यो अहिले खारेछ घडेरी,
यो अगाडि दलान घरको अगाडि
ए हजुर,
त्यो घडेरी खारेको ठ्याक्कै यतापट्टि जब स्टार्ट भएको खार्ने ठाउँकैमा छ क्या।
तपाईँ कति बेला पछाडि आइपुग्नुभयो?
म त बच्चालाई स्कुटरमा हालेर हस्पिटल लानलाई, अनि म उताबाट आउँदाखेरि चाहिँ ऊ चाहिँ भागेर त्यो घरको भित्र गएर ढोका लाएर बसेको थियो। म आउँदा चाहिँ कन्डिसन चाहिँ त्यो थियो।
दर्शक महानुभाव, यो घटनास्थल हो। 6 वर्षीय बालिकालाई यही स्थानमा आक्रमण गरेका थिए रुद्र तिमल्सिनाले। यो सम्भवतः यो कपडा उनकै हुनुपर्छ भनेर भन्ने कुरा छ।
उसैको।
यही ठाउँमा हजुरआमासँग घाँस काट्न आएकी अथवा स्कुलबाट फर्के पछाडि हजुरआमाको साथमा आएकी 6 वर्षीय बालिकामाथि यसरी उनले किन आक्रमण गरे त्यो अहिले रहस्यको विषय छ र नानीको उपचार हुँदैछ। अत्यन्तै दुःखद घटना। पोखरा महानगरपालिका वार्ड नम्बर 18 यो तोरीपानी हो र हामीले यहाँ रहेका प्रत्यक्षदर्शीसँग पनि कुरा गरेका छौँ। यही घरमा रहनुहुने बुवा जो प्रत्यक्षदर्शी हुनुहुन्छ उहाँले नै उद्धार गर्नुभएको थियो। सरसर्ती भनिदिनुहोस् न, के के भयो यहाँ, तपाईँले देख्दाखेरि अवस्था के थियो
मैले देख्दाखेरि सबैभन्दा पहिला भन्दाखेरि म यी कोठा सुतिया थिएँ।
यो कोठामा?
दिउँसो पानी आएको थियो। पानी आएको भएर
यो कति गते कति बजीतिरको कुरा हो?
2:30 बजे 3 बजीतिर हो दिउँसो।
दिउँसो?
स्कुल त आसियो, स्कुल त आसियो। अनि हजुरआमा र ऊ सँगै घाँस काट्न आए, यहीँ काटेका हुन् क्या घाँस पनि।
घाँस यही ठाउँमा।
घाँस काटेका हौँ। त्यहाँ हामीले बसेर, हामी चारजना बसेर चिया खायौँ। त्यो नानीलाई मैले गिज्याएँ, किनभने सालाको छोरी हो। र अनि त्यहाँबाट मैले नानी त जापान जाने, जापानको भिसा आएको छ क्या त्यसको आमा छोरीको।
ए अँ,
र अनि त्यहाँबाट त्यस पछाडि गएर त्यही कुर्सीमा बसेपछि त्यो नानी त्यहाँ बसी, आऊ यहाँ आएर घाँस काट्नु, आऊ यहाँ आएर घाँस काट्नु भयो भने किन लड्ने नि, आऊ यहाँ आएर घाँस काट्नु भयो।
ल लड्नु होला।
म भित्र गएर सुतेँ।
अँ
मेरो श्रीमती नि घाँस काट्नुको दुहुनी जस्तो चाहियो, हामी किसानको बसी त।
हो हो।
अनि त्यही कुर्सीमा बसेको थियो। यता त आएको थियो अरेमा त्यो मैले देखेन क्या, प्रत्यक्ष आउनु रुद्र प्रसाद तिमिल्सिना।
त्यो व्यक्तिको नाम के हो? उसको घर चाहिँ कहाँ हो?
घर अहिले कति भन्छ, 2 नम्बर कि 1 नम्बर मिरुवामा हो।
ए मिरुवा तलै।
यहाँ सबै बेचबाच बनाएर अलिअलि एउटा दुइटा फटा त होलान्, नत्र भने घर बेचेर अरेर सबै म यतै फर्कनु भने फर्कन्छु, यता किन घर त्यता।
अँ
अनि त्यस पछाडि गएर म भित्र गएँ, हजुरआमा यहाँ आउनुभयो, मेरो श्रीमती घाँस काट्न गयो। अनि त्यस पछाडि यता त आएको थियो अरे, उसको टार्गेट भन्छन्। अब पछाडिको कुरो मैले सुनेको, तेरो तँलाई हान्न आएको, हान्ने थियो, कहाँ गएको थिएछौ तँ भनेर मलाई भोलिपल्ट बिहान कोही साथीहरूले सोधे।
मतलब तपाईँलाई हान्न आएको अरे?
हामी चारजना थियौँ क्या यहाँ त, उसको लागि किन हो थाहा छैन
ए अँ अँ, थाहा छैन। यसभन्दा अगाडिको त्यस्तो दुश्मनी त केही पनि थिएन?
केसले। ल म त्यसले श्रीमती काट्यो,
ए यसभन्दा अगाडि श्रीमतीलाई काटेर कर्तव्य ज्यानमा कारागार बसेर सजाय भुक्तान गरेर निस्केका?
नभोगिकन आएको। यो नेपालको कानुन त्यस्तै छ क्या, संविधान दिवसका दिन उसलाई छुट दिएका आम माफी पाएर अहिले 7 वर्ष भयो।
ए आम माफी पाएर निस्केको। कति वर्ष बस्यो होला त्यो मान्छे जेल? 7 वर्ष। ज्यान मार्ने उद्योगमा जेल पर्यो। तर
ज्यान मारेको हो, काटेकै हो नि त।
श्रीमतीलाई, आफ्नै श्रीमतीलाई।
आफ्नै श्रीमतीलाई काटेर जेल गयो। जेल गएपछि अनि फेरि आयो। त्यो कहिले 80 सालमा, 81 सालमा हो क्या त्यो छुटेको, 81 अर्थात् 80को अन्त्य भन्थ्यो, म भदौमा छुट्यो के अरे, संविधान दिवस त भदौमा असोजमा होइन। त्यतिखेर यही अहिलेका हालकै राष्ट्रपतिले, हालका राष्ट्रपतिको रामचन्द्र पौडेलजीले आम माफी पर्यो, निस्कियो।
रामचन्द्र पौडेल र निस्कियो।
निस्किसके पछाडि त्यो लगभग 1 वर्षै भयो होला त्यो करिबन निक्लिएको कि बढी नै भयो कि, किन भन्दा ऊ तल हामी माथि। अनि त्यस पछाडि मसँग त्यसको श्रीमती काट्ने बेला म वैदेशिक रोजगारमा गएको थिएँ, यहाँ थिइनँ, काट्दा दिन थिएँ।
ए तपाईँ? ए अँ, ए
अनि गइयो हेरियो हेरियो, मिरुवामै काटेको, उहीँ घरै आफ्नै घर कोठाभित्र काटेछ अरे र अनि आफू कोठाभित्र थुनिएर अनि गुहार अब गऱ्यो होला नि कसैले, साथीहरूलाई कसैलाई फोन गऱ्यो होला।
कहाँ, मिरुवामै कि यहीँ उहीँ तल?
अनि गरेपछि सबैले गऱ्यो। अनि हामी पनि गयौँ यहाँ त। त्यो के तिहारको टिकाको राति काटेको क्या, भोलिपल्ट हामी बिहानै तास खेल्दै थियौँ, त्यतिखेर तास खेल्न त नभनेका नि हुन्थ्यो, तैपनि
होइन ठिक छ, चाडबाडको बेलामा रमाइलोको लागि पनि खेल्छन् नि मान्छे।
हामी खेलिराखेका थियौँ। खेलिराखेपछि अनि हामीलाई फोन आयो। फोन आएपछि हामी सबै दाजुभाइ यहीँको पहिला के अरे हाम्रो एकै दाजुभाइ हो, दाजुभाइ भन्नाले यो एरियाकै दाजुभाइ भएपछि तिउसिना भएपछि त्यसै नि अब तल यो सिङ्गल घर भएपछि बोलायो त्यहाँकाले नि, बोलाएपछि हामी गयौँ। गइसके पछाडि त्यसलाई दाह संस्कार गरियो, पोस्टमार्टम गरियो, अनि त्यो फर्केर आएपछि त्यसको विगतका कुरा त्यही नै हुन्। अनि अहिले हालका कुरा अब त्यो केले हो त्योसँग मसँग त्यति सम्बन्ध पनि थिएन, नजिक थिएनौँ क्या हामी, कहिले पनि बोल्दैनथ्यौँ।
खासमा मिरुवाबाट माथि निस्केको चाहिँ सोही दिन रहेछ कि?
सोही दिन निक्लिएको। यहाँ कोही साथीहरूले भन्छन् नि हामी तल गएको थियौँ, हाम्रो वडा अध्यक्षले पनि भन्नुभएको थियो तल त हाथी हो, मैले त्यसलाई देख्नुभन्दा नदेख्ने भनेर मैले गाडी नि यता ऊ साइड लाएर हिँडेको पनि भन्नुहुन्थ्यो। अनि त्यसपछि एकजना यो होमस्टेको भाइले पनि देखेको त्यो के होटलहरू तलको पछि नि आउँथ्यो जान्थ्यो अरे, मेरो घर त आउँदैन थियो प्रायः जसो। र ल भन्नुहोस् तपाईँको
जस्तो नि बुवा, घटनास्थल यही ठाउँ हो होइन?
यही हो
हजुरआमासँग नानी चाहिँ स्कुलबाट आए पछाडि सँगै थिइन्,
सँगै थिएँ।
अनि त्यो केले प्रहार गरेछ त्यो मान्छेले?
त्यसले यति मोटो दाउरो थियो, यति मोटो दाउरो थियो, लगभग तिनीहरूले कति 37 मिटर 37 इन्चको लम्बाइ र गोलाइ कति लेखाएको थियो त्यो पुलिसले। मैले त्यो पुलिसलाई पनि बुझाइदिएको थिएँ क्या त्यो दाउरो। म त्यहाँ आएर अनि हजुरआमाले ग्वार ग्वार भन्नुभयो, अब म त्यता आएँ, ग्वार ग्वार गर्नुभयो, ग्वार ग्वार गरेपछि अब म नजिकै भएपछि थाहा पाएँ मैले त कोठाभित्र बसी म आएँ।
पाउनु भयो
फेरि त्यहाँ त यहाँ आउँदाखेरि चारचोटि हान्यो, ड्याम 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 गोरुलाई चुट्दा नि चुटेको चुटेको छ क्या एक गोरु आवैलाई यसरी पन्छाउँदै उसलाई टाउको पछाडिपट्टि अगाडिपट्टि होइन त्यसले हानेको हो, मैले देख्दा है पछाडिपट्टि हानेको।
टाउकामा, देख्दा
अनि आएर हेर यहाँ यति हिलो थियो क्या, पानी आएको थियो।
पानी आएको थियो
अनि म त्यहीँ चप्पल सप्पल जम्मै त्यहीँ गाडिएँ। अनि गाडिएपछि म हेर त्यहाँबाट आएर च्याप्प समातेँ मान्छेलाई, लौरो समातेँ, मान्छेलाई भन्दा लौरो समाउनु परेन, पहिला आफैलाई हान्यो भने मान्छेलाई समाउँदा त अपराधीको त केही भरोसा भएन नि त।
त्यो मान्छेलाई, लौरोसमा लौरो पऱ्यो, हो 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 हो
अनि त्यस पछाडि गएर मैले च्याप्प लौरो समातेँ, लौरो समातेर मैले त्यसलाई खोसेँ। खोसिसकेपछि म एक्लैमा नानीलाई हेरेको, नानी त मैले त यहीँ सिद्धियो भन्ने ठानेको थिएँ मेरो आफ्नो सोचाइ देखाइमा।
हजुर
अनि आवैलाई गरेँ, अनि आवैलाई काखै लिनुभएको थियो, हिँच्यौँ थिएँ। अनि मैले यहाँ लौरो खोसेर म यहाँ त गुहारे माग्न त हिँड्नु पऱ्यो, एक्लै त मैले त केही उपाय भएन, फोन गर्ने पनि मेरो उपाय भएन क्या त्यतिखेर।
पऱ्यो, भएन,
फोनभन्दा बरु हिँड्ने त्यस्तो दिमाग आयो मेरो र आत्तिएँ।
हो हो आत्तिनु भयो।
अनि आत्तिएर त्यहाँ पल्तिर गएको, त्यो घर पनि मान्छे रोइन्छ, अब झरी लगाएको मान्छे भेटेन। अनि यता फेरि त्यही स्कुलको टिचर अनि एकजना त्यहाँको भाइ अनि एकजना बहिनी आए, आसी ती आसी अलिक सास पला मेरो पनि क्या
ए त्यो नानीको बाबा चाहिँ जापानमा हुनुहुन्छ अरे हो?
जापानमा हुनुहुन्छ,
र त्यो नानी र नानीको आमाको पनि जापानको लागि के भिसा लागेको आइसकेको थियो।
भिसा आइसकेको, टिकट मात्रै काट्नु बाँकी भन्नुहुन्थ्यो। त्यही दिन हामीले त्यही सोद्धाखेरि आमासँग त्यही भन्नुभएको थियो,
अनि यहाँ चाहिँ ओके, अनि यहाँ चाहिँ घर कहाँनिर हो त्यो नानीको?
नानीको त्यो हेरु बत्ती देखेन, त्योभन्दा उतापट्टि अलिकति तल पर्छ
यहाँ तल। अनि जस्तो त्यो मान्छेले त्यति यहाँ आक्रमण गरिसके पछाडि त्यो यहाँबाट भाग्यो कतै कि यहीँ बसिरह्यो?
यस्तो भएछ। अब मैले त त्यो नानीको उपचारतिर ट्याक्सी खोज्नु पऱ्यो, म जो आउँछ त्यसलाई मोटरसाइकल रोक्दै रोक्दै फेरि काशीका दुईजना भाइ आयो लो, अनि सर पनि आउनुभयो, त्यो त्यहीँ त्यही नानीलाई पढाएकै सर पनि यता
पर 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 कुन स्कुलमा पढ्थिन् तिनी?
यहीँ हो शारदा
ए शारदामा।
पढ्नु पढ्थिन्। अनि त्यहाँबाट त्यो टिचर पनि आइपुग्यो, टिचर आएपछि टिचरले उठाए हातमा लिए र म त्यो खोज्न दुगुरेँ गाडी, अब गाडी त हो यहाँ खोज्ने, अर्को पुलिसलाई पनि बोलाउने खोज्न परेन, अब दुइटा एकैचोटि भए, एकैचोटि भएको कारणले अनि मैले फेरि दुईजना भाइहरू उता आएर मैले चिनेका भाइहरू लगभग हामी सबैले नै लगभग चिनेका भाइहरू तिनले उठाए र त्यहाँ हालेर लिएर गएको, उसले सकेनन् बिचरा बिचमा बसे।
दर्शक महानुभाव, फेवा खबर मार्फत यो विशेष कार्यक्रम हेरिराख्नु भएको छ। अत्यन्तै दुःखद घटनासँग जोडिएर हामीले रिपोर्टिङ गरिरहेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 18 यो तोरीपानीमा एउटा दुःखद घटना घट्छ। रुद्र नाम गरेका ती व्यक्ति यसभन्दा अगाडि पनि ज्यान मार्ने उद्योगमा कारागारमा सजाय भुक्तान गरेर अर्थात् आममाफी पाएर निस्केका व्यक्तिले फेरि वर्ष 6 कि एक बालिकालाई अन्धाधुन्द टाउको लगायत शरीरका विभिन्न ठाउँमा चिरपटले आक्रमण गर्छन्। उनको हजुरआमासँगै उनी आएकी थिइन्, हजुरआमा घाँस काट्दै थिइन्। स्कुलबाट फर्के पछाडि हजुरआमाको साथमा आएकी ती बालिकामाथि उनले यो क्रूर खालको अपराध किन गरे त्यो प्रहरीले अनुसन्धान गरिरहेको छ। तर यहाँ रहेका स्थानीय बासिन्दा सँग म केही जान्न चाहन्छु, तिनको पृष्ठभूमि यसभन्दा अगाडि के थियो, कस्ता खालका स्वभाव भएका मान्छे हुन् र उनी पोखराबाट यो ठाउँमा आउँदै गर्दाखेरि सायद घटना घटाउनै आएका हुन् भन्ने आशंका पनि स्थानीयले गरिरहँदा एकजना सर हुनुहुन्छ, म कुराकानी गर्छु। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो खेम तिमिल्सिना।
ओके, जस्तो जसको नाम लिने अहिले मैले रुद्र, सम्भवतः तपाईँहरूकै दाजुभाइ खलकै हुनुहुन्छ होला होइन?
हजुर हजुर।
यसभन्दा अगाडि पनि उहाँले एउटा आपराधिक घटना घटाएर चाहिँ कारागार जानुभएको रहेछ। फर्केर आइसके पछाडि फेरि एक बालिकामाथि चिरपटले साङ्घातिक आक्रमण गर्नुभयो, अर्थात् अन्धाधुन्दा आक्रमण गरेर अहिले बालिकाको अवस्था गम्भीर छ। तपाईँले के थाहा पाउनुभयो, मतलब त्यो घटना भइसके पछाडिको यहाँको परिदृश्यको विषयमा भनिदिनुहोस् न।
अब मैले त म यहाँ प्रत्यक्ष त संलग्न त्यो दिन थिइनँ, म काम विशेषले घरभन्दा बाहिर थिएँ। ऊ चाहिँ तलबाट आएको भन्ने जानकारी मलाई पनि भएको थियो फोन मार्फत। उसले चाहिँ अब म मार्छु, मारिदिन्छु म, एक दुईजना यहाँ नमारी भएको छैन भन्ने टाइपले आएको। यहाँ मेरो घरमा नै आएपछि मेरो मिसेसले मलाई फोन मार्फत त्यो जानकारी गराउनु भएको थियो र त्यसको केही मिनटपछि यहाँबाट उता गएर घटनास्थलमा गएर त्यो नानीलाई त्यसरी हानेको कुरा मैले जानकारीमा पाएको थिएँ।
ओके, जस्तो त्यो 6 वर्षे बालिकाको के दोष थियो होला र?
अब उसको त अब बिचरा के दोष हुने, अब ऊ चाहिँ अब एउटा क्रिमिनल माइन्डको मान्छे, अनि त्यसपछि अलि यो मानसिक रूपमा पनि पहिला मानसिक रूपमै मानसिकको औषधि भन्छ नि, त्यो औषधि प्रयोग गरिराखेको मान्छे, त्यसैको कारणले उसले पहिला पनि घटना घटाएर जेल सजाय भुक्तान गरेर त्यो समय अवधि अगावै अब आममाफी के प्रक्रिया कसरी भयो, अब त्यो भएर उसको चाहिँ त मैले सुनेअनुसार ऊ कारागार बस्ने भनेको 88सम्म, 2088सम्म चाहिँ कारागार बस्ने भन्ने मैले सुनेको थिएँ। तर ऊ 80मै निक्लियो, अब के कारणले निक्लियो थाहा भएन। निक्लिसकेपछि ऊ एक दुईपटक सुरु सुरुमा यहाँ आउँदा राम्रै राम्रै कुरा पनि गरेको थियो, अब मान्छे सुध्रिएछ कि भन्ने टाइपले नि कुरा गरेको थियो। यहाँ चाहिँ बेला बेलामा आइरहेको थियो, उसको जग्गा जमिनहरू पनि पुरानो पुर्ख्यौली यहाँ भएको हिसाबले। अनि आएर अब मलाई चाहिँ खाना यताउता समस्या भयो, केही नै भएन भनेर एउटा दुईवटा जग्गा पनि उसले यहाँ बेचेर चाहिँ त्यो गरेको थियो। अनि यो घटनाभन्दा 2-3 दिन अगाडि पनि यहाँ आएको थियो। अनि त्यो आउँदाखेरि मैले चाहिँ न्याय पाइनँ, मलाई न्याय दिन पऱ्यो, दाजुभाइहरूले कसैले बोल्दैनन् मेरो पक्षमा भन्ने कुरा पनि गरेको थियो। अनि मैले भने हामीले के न्याय दिने हो र अब तिमीलाई, अनि हामीले त के न्याय दिन सक्छौँ र अब न्याय नपाए चाहिँ त अदालत जाने हो, कानुनी प्रक्रियामा जाने हो, हामीले कसरी न्याय दिने हो, अब तिमी गल्ती गर्दै हिँड्छौ अनि हामीले के न्याय दिने हो भनेर त्यो पनि कुरा भएको थियो। अनि त्यसको 2 दिन पछाडि त्यो दिन त्यो कुरा भएपछि एक दिन पछाडि ऊ यहाँबाट फर्केर गयो, तलै पोखरातिरै गयो, उसको घर चाहिँ पोखरामा मिरुवामा छ। अनि भोलिपल्ट चाहिँ त्यसरी बाटोमा तलैबाट लौरी लिएर हातमा मारिदिन्छु म कि मर्छु नत्र एक दुईजना मारिदिन्छु भन्दै आएको र मेरो मिसेसले पनि त्यो भएछ नि यसो भन्दै हिँडेको छ भन्ने कुरा चाहिँ मलाई फोन गरेर जानकारी गराएछ नि। मैले भने अब मान्छे बौला हो, पागल हो, त्यसले जे नि गर्न सक्छ, तिमीहरू ढोका लाएर बस, त्यस्तो गरे भने। अनि त्यसपछिको त्यसको केही मिनट पछाडि 5-7 मिनटपछि उता गएर घटना घटायो रे भनेर मलाई फोन मार्फत जानकारी भएको थियो। अनि त्यहाँबाट त्यसपछि उसलाई चाहिँ यहाँ सबैजना वरिपरिकोले घटना घटिसकेपछि त्यसलाई समाएर एउटा घरमा थुनेर पछि बगरको पुलिसलाई चाहिँ बोलाएर जिम्मा लाएर पठाउनु भयो भन्ने
पुलिस आएपछि पुलिस स्टेसन जस्तो त्यो नानी र नानीको आमाको पनि नानीको बाबा जापानमा भएको कारणले गर्दाखेरि जापान जाने भिजा आइसकेको भनेर भन्ने कुरा आयो, कि यो सत्य हो?
त्यो सुन्नमा त्यो आएको थियो के अरे। अब आधिकारिक रूपमा त उहाँको फ्यामिलीहरूलाई थाहा होला, नानी बाबा जापान भएको र त्यो नानी र उसको आमाको पनि आएको र जाने भन्ने कुरा चाहिँ सुन्नमा चाहिँ आएको थियो।
हस्, धन्यवाद। अत्यन्तै क्रूर र एक बच्चीमाथि साङ्घातिक आक्रमण पोखरा महानगरपालिका वार्ड नम्बर 18 तोरीपानीमा एउटा आपराधिक मानसिकता बोकेका व्यक्तिले 6 वर्षकी बालिकालाई अन्धाधुन्द आक्रमण गरेर अहिले उनको पोखराको मेट्रो सिटीमा उपचार भइरहेको छ र प्रत्यक्षदर्शीसँग हामीले कुराकानी गरेको तपाईँले हेरिसक्नु भएको छ। खास त्यो घटना कसरी घट्यो अथवा कसरी घटेको हुनसक्छ? पारिवारिक कुनै दुश्मनीता थियो वा थिएन? सो बच्चीको आमा मसँग यति बेला हुनुहुन्छ। नानीको शीघ्र स्वास्थ्य लाभको कामनासहित म उहाँसँग कुराकानी गर्छु। नमस्ते, हजुरको नाम?
हजुर नमस्कार, मेरो महेश्वरी ओझा,
नानीको चाहिँ
परमिसा अधिकारी।
वर्ष 6 हो।
हजुर,
एकदमै दुःखद घटना पोखरा 18 तोरीपानीमा घट्यो। जुन रुद्र भनिएका आरोपी छन् नि, ती आरोपीसँग तपाईँहरूको यसभन्दा अगाडि कुनै दुश्मनीयता वा त्यस्तो कोही केही थियो?
कोही त्यसको बारेमा मलाई केही पनि थाहा भएन।
त्यो मान्छेलाई राम्रोसँग चिन्नुहुन्छ?
म चिन्दिनँ, मान्छेलाई नै चिन्दिनँ, मैले देखेको पनि छैन।
देख्नु भएको छैन?
हजुर।
ओके। अनि केही समय पछाडि नै तपाईँहरू चाहिँ जापान जाँदै हुनुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ, सत्य हो?
हजुर, भिसा लागेको छ, आमा र छोरीको दुइटैको भिसा आएको छ। हामी 27 गते नै टिकट काटेर जाने तयारीमा थियौँ।
यही कार्तिकको 27।
हजुर।
नानु कतिमा पढ्थिन्?
कक्षा 1मा।
कुन स्कुलमा?
शारदा।
शारदा। ओके। जस्तो यो घटना घट्नुको पछाडिको रहस्य र कारण चाहिँ के जस्तो लाग्छ? एउटा 6 वर्षीय बालिका, उनलाई केही पनि थाहा छैन, उनीमाथि त्यसरी आक्रमण भएको छ, साथमा हजुरआमा पनि हुनुहुन्थ्यो भनिएको छ।
हजुर। अब यो खास नेपालमा एकदमै जे गरे नि हुन्छ भन्ने प्रवृत्ति बढेर यस्तो भयो जस्तो लाग्छ मलाई।
अब अहिले प्रहरीको हिरासतमा छन् उनी, तपाईँहरूले किटानी पनि दिइसक्नु भएको छैन?
किटानी दिएको छ।
यसभन्दा अगाडि त्यस्तै खालको आपराधिक घटना अर्थात् ज्यान मार्ने उद्योगमै उनी चाहिँ कारागार बसेर निस्केको भनेर भन्ने कुरा खुलेको छ। यो विषयमा केही थाहा पाउनु भएको छ तपाईँले?
मलाई त्यति राम्रोसँग त थाहा छैन, तर उहाँको आफ्नै श्रीमती मारेर बाल्टीमा हालेर लुकाएर अनि उहाँ जेल बसेर फर्किनु भएको भन्ने कुरा छ र उहाँलाई कोही आफन्तले निकालेको भन्ने कुरा सुन्नमा आएको थियो।
अनि अहिले डाक्टरले के भनेको छ, नानीको अवस्था कस्तो छ?
एकदम गम्भीर अवस्था छ,
भेन्टिलेटरमा राख्नु भएको छ अरे होइन?
भेन्टिलेटरमा छ, उहाँले कुनै होसमा हुनुहुन्न, श्वास नि सबै अक्सिजनबाट दिइरहेको छ। ए अवस्था एकदम नाजुक छ।
दोषी उप कारवाही त हुन्छ नै, अन्त्यमा के भन्नुहुन्छ?
उसलाई अब जति मेरो नानीलाई यसरी आज जिउँदै उसले लास बनायो होइन, भोलि म मेरा जस्ता नानीहरू अबको घटना घट्न नपरोस् भन्न चाहन्छु म।
तोरीपानीमा घटेको घटनासँग जोडिएर हामीले रिपोर्टिङ गरिरहँदा अत्यन्तै दुःखद घटना, वर्ष 6 की बालिका अहिले आइसियुमा उपचाररत रहँदै गर्दा उनको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ त, म कुराकानी गर्न चाहन्छु। यति बेला मसँग हुनुहुन्छ न्युरोसर्जन डाक्टर राजन कुमार शर्मा। नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
डाक्टर साहब, तोरीपानीमा भएको घटनाको बिरामी वर्ष 6 की ती बालिकाको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
ए हजुर, धन्यवाद। सानै नानी चाहिँ टाउकोमा चोट लगाएर, गम्भीर चोट लगाएर हाम्रो इमर्जेन्सीमा आउनुभएको हो। उहाँको टाउकोमा चाहिँ धारिलो हतियार त होइन, तर अरू ब्लन्ट भन्छौँ हामीले होइन, त्यत्रो हतियारले टाउकोमा बारम्बार चोटले गर्दा आँखाको शून्य थियो हेर्दाखेरि मात्रै। अनि हाम्रो चेतनाको स्तर भन्छौँ, बिरामी आउँदाखेरि यदि आँखा खोल्यो, कुरा बोल्यो र भन्ने कुरा मान्यो भने हामी 15 भन्छौँ चेतना। नानीको चाहिँ आउँदाखेरि लगभग 10-11 को हाराहारीमा थियो चेतनाको स्तर र तारन्तार उल्टी पनि दुई तिनचोटि भइसकेको रहेछ। अब टाउकोमा कुनै चोट लागेको बिरामीको चाहिँ हामीले हेर्ने अवस्था भनेको यदि उल्टी भएको छ, होस कम छ भने अभियसली केही न केही टाउकोमा गम्भीर चोट छ भन्ने कुरा बुझिन्छ। त्यही भएर त्यसको अरू हामी सबै उहाँको फोक्सो एयरवे ब्रिदिङ भन्छ, सासको अरू सबै ठिक हेरिसकेपछि प्राइमरी सर्वे गरिसकेपछि चाहिँ उहाँको हामीले सिटी स्क्यान गऱ्यौँ। सिटी स्क्यानमा चाहिँ दाहिनेतिरको हड्डी चाहिँ लगभग 4-5 ठाउँमा चाहिँ फ्र्याक्चर थियो। अनि टाउको अब ब्रेनमा पुग्ने बेलासम्म हजुर कस्तो हुन्छ भन्दा छाला हुन्छ, पाप्रा हुन्छ, हड्डी हुन्छ, त्यसको मुनि फेरि 3टा पाप्रा हुन्छ, अनि बल्ल हामी गिदी भन्छौँ नि, ब्रेन पुगिन्छ कि। उहाँको चोटमा कस्तो छ भन्दा अब छालाको बाहिरी चोट त सुन्निएको देखिहाल्यो, त्यसपछि हड्डी पनि फ्र्याक्चर थियो र त्यो हड्डीले भित्रको ब्रेनको पाप्रालाई चिर्दै तल ब्रेनमा पनि कोपिरहेको थियो। त्यसले गर्दा ब्रेनभित्र पनि रक्तस्राव थियो कि रगत जमेको थियो। अब हाम्रो ब्रेन चाहिँ नर्मली दुईवटा हुन्छ, हामीले बुझ्छौँ नि किडनी दुईवटा भने जस्तै टाउको पनि दाहिने र देब्रे हुन्छ। उहाँको चोट चाहिँ दाहिनेमा फ्र्याक्चर थियो, दाहिनेमा भित्र रगत पनि जमेको थियो र त्यही अनुसार देब्रेपट्टि पनि रगत जमेको थियो, तर देब्रेको चाहिँ थोरै थियो। दाहिनेको आँखा चाहिँ नानी पनि फुलिन लागिसकेको कारणले चाहिँ हामीले दाहिनेतिरको अपरेसन त्यही तत्कालै त्यही राति हामीले अपरेसन गऱ्यौँ। त्यो अपरेसन गरेर हामीले उहाँको जुन सुन्निएको ब्रेन छ त्यसलाई पनि हामीले अलिकति मिलायौँ, पाप्रालाई मिलायौँ, भित्रको रगत निकाल्यौँ र त्यो हड्डी जुन भाँचेको टुक्रा टुक्रा भएको कारणले त्यसलाई जोड्ने अवस्था नभएर त्यो पनि बाहिर निकालेका छौँ। किनकि ब्रेन चोट लागेपछि हजुरको ब्रेन सुन्निन्छ होइन, अहिले चोट लाग्यो जस्तो हाम्रो सामान्य चोट लाग्दा पनि भोलि पर्सि गएर हातहरू सुन्निन्छ नि, त्यस्तै ब्रेन पनि अहिले चोट लाग्यो तर 2-4 दिनपछि ब्रेन स्वेलिङ हुन्छ, फुल्लिन्छ। त्यो फुल्लिएको ठाउँलाई हामीले स्पेस दिनु पऱ्यो, नत्र फेरि त्यही सुन्नेर उसले देब्रेतिर पनि धकेल्छ ब्रेनलाई। त्यही भएर त्यो नहोस् भनेर हामीले त्यो हड्डी पनि निकालेछौँ होइन। अब नानीको चाहिँ अहिले दाहिनेतिरको हड्डी लगभग आधा भागको ब्रेन सुजन छ, हड्डी पनि निकालेको छौँ। अब डक्टरले निकाल्ने भनेको रगत र हड्डी हो, तर त्यो ब्रेनको नसा नभए हामी नेपाली सबै नसै भन्छौँ होइन, तर रगतको नसा चाहिँ फुटेर रगत जम्ने हो, नर्भ ड्यामेज भएको चाहिँ त्यो बिस्तारै आफै सुधार क्रमिक आउने हो। अब त्यो दिनको अवस्था चाहिँ यस्तो थियो। हामीले तत्काल अपरेसन गरेर उहाँलाई भेन्टिलेटरमा राखेका छौँ। आउने बेलामा होस् इमर्जेन्सीमा आउँदाखेरिको चेतना मैले अघि भने नि लगभग 11-12 थियो भने हामीले अपरेसन थिएटरमा छिराउने बेलासम्म लगभग 8-9 भइसकेको थियो। त्यही भएर त्यस्तो बिरामीलाई चाहिँ हामीले तुरुन्तै होसमा ल्याउँदैनौँ। त्यही भएर रातभरि हामीले बेहोस गरेर राख्यौँ, मेसिनमै राख्यौँ, भेन्टिलेटरमा। त्यो हामीले बनाएको बेहोस हो, कृत्रिम बेहोस गरेर राखेको। भोलिपल्टबाट हामीले बिस्तारै त्यो लट्ठ्याउने औषधिहरू पनि रोकेर अलिकति बच्चालाई होसमा ल्याउने प्रयास गरेको छौँ। अब अहिलेको अवस्थामा कस्तो छ भन्दा सुन्निने बाहिरी चोट त छँदैछ, ब्रेन चाहिँ चोट लाग्दा ब्रेन हल्लिन्छ, त्यसलाई हामी डिफ्युज एक्जोनल, हाम्रो भाषामा चाहिँ डिफ्युज एक्जोनल इन्जुरी भन्छ। त्यो चाहिँ नर्भ ड्यामेज भएको हो। अनि जस्तो एउटा बोतलमा पानीलाई हल्लायो भने बाहिरबाट सबै नर्मल देखे पनि पानी त हल्लिएको हुन्छ नि त, होइन? टाउको पनि त्यही हो, होइन? ब्रेनको चाहिँ त्यो हल्लिएको हुन्छ। त्यसले गर्दा त्यो चाहिँ बिस्तारै क्रमिक सुधार आउँदै गर्छ। अहिलेमा भेन्टिलेटरमै हुनुहुन्छ, अर्ध अचेत अवस्थामा हुनुहुन्छ, पुरै बेहोस पनि होइन, तर आफै चल्ने, आँखा कुनै कुनै बेला खोल्ने अवस्थामा अहिलेको हालको स्थिति चाहिँ यस्तो छ।
जे होस्, हामीले नर्मल भाषामा भन्दा बुझ्दा सुधार उन्मुख छ।
ल्याएको भन्दा सुधार त छ, तर कस्तो हुन्छ टाउकोमा भनेको अब एकै दिनमा अरू अरू रोग जस्तो चाहिँ टाउकोमा हुँदैन। अब हाम्रो अघि पनि मैले भने कि डक्टरले गर्ने भनेको रगत निकाल्ने, हड्डी निकाल्ने, ब्रेनको स्वेलिङलाई सुजन भन्छ ब्रेनलाई, त्यसलाई घटाउने। तर नर्मली अर्कोतिर पनि रगत जमेको कारणले बच्चाको ब्रेन हलेको कारणले ऊ तपाईँ हामी जस्तो छैन, अनि तपाईँ हामी जस्तो नभएसम्म उसलाई भेन्टिलेटरमा निकाल्न मिल्दैन। अब ल्याएको भन्दा सुधार त छ, तर भेन्टिलेटरमा भएको बिरामी चाहिँ अहिले नै खतरा मुक्त चाहिँ छैन, होइन? ऊ सुरुमै आउने बेलामै उसको उल्टीहरू हुँदाखेरि चाहिँ फोक्सोमा खानेकुराहरू गइसकेको छ, त्यसलाई हामी केमिकल निमोनाइटिस भन्छ कि। तारन्तार बच्चा उल्टी गरेको थियो, त्यो उल्टी चाहिँ कस्तो हुन्छ, सर्को पर्छ नि, हामीले खाँदाखेरि सर्को परे जस्तै होस कम भएको बिरामीको चाहिँ धेरै सम्भावना हुन्छ। त्यही भएर बाबु नानीको पनि कस्तो थियो भन्दाखेरि उल्टी गर्दाखेरि खानेकुरा सर्किसकेको छ, त्यसलाई चाहिँ केमिकल निमोनाइटिस भन्छ। त्यो प्रकारको निमोनिया हो, तर अलिक कडा खालको निमोनिया हो। त्यही भएर हामीले उहाँलाई भेन्टिलेटरबाट पुरै निकाल्न सक्ने अहिले तुरुन्तै छैन, तर ल्याएको भन्दा सुधार चाहिँ छ। अब यस्तो सुधार हुन अलिकति समय लाग्छ, 4-5 दिन त अझै समय लाग्छ। हस्, धन्यवाद।
दर्शक महानुभाव, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। विशेष त पोखरा महानगरपालिका वार्ड नम्बर 18 तोरीपानीमा घटेको घटनासँग जोडिएर हामी प्रस्तुत भइरहेका छौँ। यसभन्दा अगाडि तपाईँले 6 वर्षीय बालिकाको उपचारमा संलग्न चिकित्सकसँग गरेको कुराकानी र उनकी आमासँग गरेको कुराकानी र प्रत्यक्षदर्शी जसलाई हामीले फिल्डमै भेटेर गरेको कुराकानी हेरिसक्नु भएको छ। र यो विषयमा थप जानकारी लिन खोजिरहेका छौँ। यति बेला मसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका डिएसपी एवं सूचना अधिकारी हरिबहादुर बस्नेत मसँग हुनुहुन्छ। सो घटनासँग र पछिल्लो प्रहरीले गरेका केही गतिविधि र काम कारबाहीको विषयमा म जोडिन्छु। पछिल्लो समयमा सहकारी प्रकरणसँग मुछिएका केही व्यक्तिहरूलाई पनि पक्राउ गरेको छ। सुरुमा चाहिँ तोरीपानी घटनासँग जोडिन्छु। नमस्ते।
नमस्ते, धन्यवाद।
पोखरा महानगरपालिका वार्ड नम्बर 18 तोरीपानीको घटना, वर्ष 6 कि एक बालिकामाथि अन्धाधुन्द आक्रमण हुन्छ। यो कस्तो खालको नियत बोकेको, कस्तो खालको मान्छेले गरेको आक्रमण रहेछ र प्रारम्भिक अनुसन्धानमा के देखाएको छ?
यसमा जुन हाम्रो 6 वर्षीय बालिका परमिसा अधिकारीलाई त्यहीँ बस्ने हाम्रो वर्ष 54को रुद्रप्रसाद तिमिल्सिनाले दाउराको चिरपटले टाउकोमा पटक पटक प्रहार गरेको भन्ने सूचना हाम्रो प्रहरी कार्यालयलाई प्राप्त भए पश्चात हाम्रो बगरबाट इन्सपेक्टर साहब खटी गई उक्त रुद्रप्रसाद तिमिल्सिनालाई हामीले तत्काल नियन्त्रणमा लिएको अवस्था हो र निज व्यक्तिलाई सम्मानित जिल्ला अदालतमा हामीले ज्यान मार्ने उद्योगमा म्याद थप भई अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
यिनको जुन यो आपराधिक मानसिकता छ त्यसको पराकाष्ठ भन्छु म। वर्ष 6 कि बालिकाको के दोष थियो र आक्रमण गर्नुपर्थ्यो? यिनको खास पृष्ठभूमि चाहिँ के रहेछ? यसभन्दा अगाडिको आपराधिक घटनासँग जोडिएका व्यक्ति हो कि होइन नि, के रहेछ?
र यसमा निज व्यक्ति रुद्रप्रसाद तिमिल्सिना कर्तव्य ज्यान मुद्दामा 9 वर्ष 6 महिना कैद सजाय भुक्तान गरी मिति 2079 साल 6 महिना 3 गते कारागारबाट छुटेको समेत अभिलेखमा हामी देखिन्छ। र बुझ्दाखेरि नि अब पहिला पनि हिनियस क्राइममा चाहिँ संलग्न व्यक्ति हुन् र आफ्नै श्रीमतीलाई मारेर उनी कारागार गएको अवस्था हो।
जस्तो प्रारम्भिक अनुसन्धानमा चाहिँ ती बालिकामाथि आक्रमण गर्नुपर्ने कारण के भनेका छन्? तपाईँहरूले त बयान लिनुभयो होला अथवा चाहिँ अनुसन्धान क्रममा हुनुहुन्छ, भन्न मिल्ने चाहिँ भनिदिनुहोस् न, किन त्यो बच्चामाथि आक्रमण गरेको होला यो मान्छेले?
यसमा प्रारम्भिक रूपमा बुझ्दाखेरि अब उनको रिसिपी त्यहाँको अन्य छिमेकीहरूसँग चाहिँ रिसिपी भएको भन्ने बुझिएको छ प्रारम्भिक रूपमा।
र उनले खुलाएसम्म चाहिँ उक्त बच्चालाई रेसिपी चाहिँ अन्यमाथि भएको र बच्चालाई फेला पारिसकेपछि बच्चालाई नै कुटेको भन्ने किसिमको उहाँले चाहिँ प्रारम्भिक रूपमा उहाँको बयानहरूबाट बुझ्दाखेरि त्यही नै खुल्ला आएको छ।
अर्को फरक प्रसङ्ग, पोखरामा विभिन्न सहकारी ठगी सम्बन्धमा केही मान्छेहरूलाई तपाईँले समात्नु भएको छ। खास यसको प्रारम्भिक अनुसन्धानले के देखाउँछ, के भनेको छन् उनीहरूले, बयान त लिनुभयो।
यसमा यस्तो छ, सहकारी रजिस्ट्रारको कार्यालय कास्कीबाट हामीलाई मिति 2022 साल 7 महिना 18 गते हामीलाई यो पोखरा बचत तथा ऋण सहकारी संस्था लिमिटेड सम्बन्धीको जुन अनुसन्धान प्रतिवेदन चाहिँ हामीलाई आवश्यक कारवाही गर्नु भनेर प्राप्त भयो। त्यो प्राप्त भए पश्चात हामीले उक्त बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सुरेन्द्र बहादुर गोदार, कोषाध्यक्ष हिरामणि दाहाल, सचिव दिलबहादुर केसी, सदस्य दोर्जे तामाङ, व्यवस्थापक भीमबहादुर गुरुङ, सुपरभाइजर बेदी प्रसाद सुवेदी, पूर्व सचिव इन्द्रबहादुर दुवा र पूर्व अध्यक्ष समेत शम्भुराज बास्तोलालाई हामीले नियन्त्रणमा लिएर 8 जनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेको अवस्था छ।
अन्त्यमा यहाँहरूले पछिल्लो समयमा गरेका केही अपरेसनको उपलब्धिहरू केही छन् भने प्लिज जाँदा जाँदै।
यसमा यस्तो छ, अब अहिले हामी अब विशेष गरी यो समाजमा चाहिँ एकदमै यो उच्छृङ्खल गतिविधि गर्ने, अनावश्यक रूपमा रातको समयमा बाइकहरू पड्काउने ठुल्ठुलो आवाजमा त्यस्ता गतिविधिलाई हामीले अपरेसन 365 नामाकरण गरी यसको अर्थ हामीले 365 दिन वर्षभरि नै हामीले हाम्रो यो अपरेसन सुचारू छ भन्ने सन्देश दिएका छौँ। र यो यसमा चाहिँ समाजमा अलिकति केही पहिलाको भन्दा केही कमी आएको छ, यस्ता गतिविधि चाहिँ नगरिदिनु होला भन्ने समेत सम्पूर्णमा सूचना जानकारी गराउन चाहन्छु।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, निर्दोष नफसोस् र दोषी नउम्कियोस्, तोरीपानी घटनाको सत्य तथ्य बाहिर आओस्, दोषी उप कारवाही होस्। त्यसै गरी सहकारी प्रकरणमा जो जो समातिएका छन् सत्य तथ्य छानबिन होस् र त्यसको पनि निर्दोष नफसोस् र दोषी नउम्कियोस्। कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको चाल पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो, रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रियासहित कमेन्ट गरिदिनु होला भन्दै क्यामेरा पर्सन आस्मिनलाई धन्यवाद भन्छु र यस श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।
Cocobite chocolate wafer with coconut sprinkle, choice of Nepalese youth.